नमस्कार, कार्यक्रम पाठशालाको आजको अंकमा तपाईलाई हार्दिक स्वागत छ। म पबित्रा पराजुली र मलाई प्राविधिक कक्षबाट साथ मिलिरहेको छ सहकर्मी साथी हरि सुवेदीको। कार्यक्रम पाठशाला तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मा यसै समय सुन्दै आइरहनु भएको छ। अबको आधा घण्टा हामी तपाई सँगै रहनेछौ। कार्यक्रममा रहेर हामी शिक्षा र शैक्षिक जगतका विषयवस्तुमा नै कुराकानी गर्ने गर्छौं। विद्यार्थीको उज्जवल भविष्यको लागि कसले के गर्न सकिन्छ, कसरी उनीहरूको भविष्य उज्यालो बनाउन सकिन्छ त हामी यिनी विषयमा नै केन्द्रित रहेर कहिले शिक्षक, कहिले विद्यार्थी, कहिले अभिभावक त कहिले शिक्षासँग जोडिएका अन्य विभिन्न पाटामा रहेर चर्चा गर्दै आइरहेका छौं। सामाजिक विषयमा विशेष गरी रहन सहन, चाडपर्वहरूलाई जोडेर विद्यार्थीलाई सिकाइने गरिन्छ, पढाइने गरिन्छ। नवरात्र सुरु भइसक्यो, दशैं नजिक नजिक आउँदैछ। यो समयमा दशैंसँग सामाजिक विषय कसरी जोडिएको छ, सामाजिक विषयमा रहेर शिक्षकहरूले विद्यार्थीहरूलाई चाडपर्व र रहन सहनको विषयमा कसरी सिकाउनुहुन्छ, कसरी पढाउनुहुन्छ, आज हामी यी विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौं। यसको लागि भने हामीसँग हुनुहुन्छ अमर ईङलीस आवसिय माध्यमिक विद्यालयका सामाजिक शिक्षक श्याम सुन्दर लामिछाने। लागौं उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। कार्यक्रम पाठशालामा आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छौँ।
अब दशैं पनि नजिकिसकेको छ, दशैंको तयारी कस्तो छ सरको?
अब लगभग दशैं आइसकेको छ। दशैंको उपलक्ष्यमा बीजेएफएम र बहिनी लगायत सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कोभिड-19 को समयमा यो दशैं परेको छ। यसलाई अलिकति दूरी कायम गरेर टीका टालोदेखि लिएर आशीर्वाद लिने क्रमलाई सबैले गरिदिनु हुनमा हार्दिक अनुरोध पनि गर्दछु।
यसपालिको सरको दशैं चाहिँ कस्तो हुँदैछ?
यसपालि मेरो दशैं ठिकै छ। गत वर्ष मैले दशैं मनाउन पाइनँ किनकि मेरो आमा बित्नुभयो र एक वर्ष यो हिन्दू संस्कार अनुसार दशैं मनाउने क्रममा ब्रेक भयो, रोकियो र यो वर्ष दशैं छ। अब ठिकै छ, आफ्नै परिवारसँग बसेर दशैं मनाउने, सबै परिवारका सदस्यहरू एक ठाउँमा जम्मा हुने। अब विभिन्न कारणले गर्दा बाहिर गएकाहरू पनि यो दशैंको समयमा घरमा जम्मा हुने यो पुरानो प्राचीन चलन पनि हो, पहिलेदेखिको चलन पनि हो, जसलाई हामीले पनि निरन्तरता दिइरहेका छौँ।
अब अलिकति विषयवस्तुमा केन्द्रित बनाऊ। तपाईँ सामाजिक विषय पनि पढाउनुहुन्छ, कति भयो सामाजिक विषय पढाउँदै आउनु भएको?
मैले लगभग 20 वर्ष जति सामाजिक विषय पढाइरहेको छु मावि स्तरमा, 9-10 मा करिब 20 वर्ष जति भयो।
यो सामाजिक विषयमा विशेष गरी अब रहन सहन, चाडपर्व यिनीहरू नै विषयवस्तु नै बढी केन्द्रित हुने गर्छ। अब चाडबाड पनि नजिकै छ, दशैं आइसक्यो, तिहार आउँदैछ होइन, तीज त गइसक्यो, यी चाडबाडसँग चाहिँ कतिको सम्बन्धित छ?
चाडबाडहरू र सामाजिक विषय एकअर्कामा अन्योन्याश्रित हुन्छन्, किनकि सामाजिक विषय भनेकै समाजमा हामी समाजसँग एउटा जोडिएका हुन्छौँ र समाजमा हुने हरेक क्रियाकलापहरू सामाजिक विषयका विषयवस्तुहरू हुन्। त्यही क्रममा हाम्रा रीति थिति संस्कारहरू, हामीले मनाउने चाडपर्वहरू जुन परम्परागत रूपमा धेरै पहिलेदेखि हामी मनाउँदै आएका छौँ। यद्यपि विभिन्न धर्म मान्ने मानिसहरू समाजमा हुन्छन्, मात्र हिन्दू हुँदैनन्, बुद्धिस्ट, क्रिस्चियन, तिनीहरू सबैका आफ्ना चाडबाडहरू आफ्नै किसिमले मनाएका हुन्छन् र ती कुराहरू किताबमा शब्दको रूपमा लेखिएका हुन्छन्। व्यवहार त यी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले र हामीहरूले समेत यी चाडपर्वहरू व्यावहारिक रूपमा हरेक वर्ष विभिन्न समयमा हामीले मनाइरहेका हुन्छौँ।
यो किताबमा पढाइने र व्यवहारमा उतार्ने एउटै हुन्छ कि किताबमा छुट्टै हुन्छ या व्यवहारमा छुट्टै हुन्छ? यो
व्यवहारमा जे जे हुन्छ किताबमा त्यही नै हुन्छ, किताबै सबै कुरा त होइन। विशेष शिक्षकले अनुभवको आधारमा व्यवहार त कसरी मनाइराखिएको छ र त्यसलाई व्याख्या गर्ने काम गर्नुहुन्छ म लगायत सबै शिक्षकहरूले, सामाजिक पढाउने शिक्षकहरूले। र त्यसमा एउटा कुरो के थप्न मन लाग्यो भने यसका यो दशैं, तिहार अर्थात् छठ, अब क्रिसमस, यी विभिन्न चाडपर्वहरू, आसन्न चाडपर्वहरू आउँदैछन्। यी चाडपर्वहरूका केही विकृत रूपहरू पनि आउँदैछन्, जस्तो खर्च बढी गर्ने, यो राम्रो होइन। हाम्रो अर्थशास्त्रले के भन्छ भने हामीले बचत गर्नुपर्छ, खर्च कम गर्ने, बचत गर्ने, किनकि पछिलाई पनि हामीलाई चाहिन्छ। म फेरि अरू यो सामाजिक शिक्षकको अलावा अरूमा पनि आबद्धता भएको हुनाले यो बचतको पाटोलाई पनि अलिकति जोडेरै पढाएको हुन्छु।
भनेपछि चाडबाड मान्ने मात्रै होइन कि चाडबाड मान्दै गर्दाखेरि खर्चलाई पनि अलिकति कम गर्नुपर्छ भन्नेमा चाहिँ केन्द्रित हुनुहुन्छ।
हजुर, किनकि हामीले खर्च बढी गर्यौं भने हाम्रो बचतको पाटो कम हुन्छ। बचत किनकि हाम्रो भविष्यको लागि चाहियो हैन। चाडपर्वहरू मनाउनु पर्छ, मान्यजनबाट आशीर्वादहरू लिनुपर्छ। खर्च कम गरेर पनि यी कुराहरूमा सन्तुष्टि लिन सकिन्छ।
यी चाडबाडहरूले चाहिँ पढाउने शिक्षकलाई चाहिँ कतिको सहज बनाइदिन्छ, किनभने विद्यार्थीहरूले यसलाई प्र्याक्टिकल्ली लिन पाउँछन्, यसले गर्दाखेरि पढाइमा केही सहजता आउँछ कि आउँदैन?
चाडपर्व भन्ने पाठहरू पढाउँदा सबैभन्दा सजिलो नै हुन्छ, किनकि विद्यार्थीहरूले पनि यी कुराहरू अनुभव गर्दै आएका हुन्छन्। 9-10 क्लासमा पढ्ने करिब 14-15 वर्षका विद्यार्थी हुन्छन्। ती विद्यार्थीहरूले दशैं, तिहार, छठ लगायत यी हाम्रा चाडपर्वहरूको बारेमा व्यवहारिक ज्ञानहरू पनि हुन्छ। त्यही कुरालाई हामीले जोड्यौं भने उनीहरूले आफै प्रस्तुतिकरण पनि गर्छन् क्लासमा। एकजना कुनै भाइलाई वा बहिनीलाई दशैंको बारेमा, अर्कोलाई क्रिसमसको बारेमा दियो भने उनीहरूले आफ्नो प्रस्तुति निकै राम्रोसँग गर्छन् र यसैलाई नाट्यको रूपमा अर्थात् निबन्ध लेखनको रूपमा विभिन्न किसिमले पनि हामीले पाठहरूलाई अगाडि बढाउने क्रम गरिरहेका हुन्छौँ, गरिरहेका छौँ।
यो विशेष गरी यो पढाइसकेपछि अब हाम्रो विद्यालयहरू क्याम्पसहरूमा जहाँ पनि परीक्षा लिइन्छ होइन, परीक्षासँग चाहिँ कसरी जोडिन्छ, परीक्षामा विशेष गरी चाडबाडलाई चाहिँ कतिको महत्वका साथ लिइन्छ?
म एउटा रमाइलो कुरो गरौँ। अब अहिले कोभिड-19 ले गर्दा परीक्षाहरू लगभग लगभग स्थगनको अवस्थामा छन्, तर यति बेला दोस्रो त्रैमासिक परीक्षाहरू स्कुलहरूमा हुन्थे। दोस्रो त्रैमासिक परीक्षामा आसन्न दशैंको बारेमा निबन्ध लेख्न प्रायसो क्लासहरूमा आउँथ्यो र त्यो दशैंको बारेमा कुनै क्लासमा संवादको माध्यम, संवाद जस्तो बनाएर लेख, कुनैमा कथा जस्तो बनाएर लेख, कुनैमा निबन्ध बनाएर लेख, जसरी भए पनि यी चाडपर्वलाई विभिन्न रूपमा अभिव्यक्त गर्ने तरिकाहरू हुन्थे। तर अहिले कोभिड-19 ले गर्दाखेरि संसारभरि निकै गाह्रो भएको छ। यो महामारीले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाएका छैनन्। अहिले यो जुमबाट विभिन्न तरिकाहरूबाट इन्टरनेट थ्रु पढ्नुपर्ने अवस्था भएको छ। विद्यार्थी भाइ बहिनीहरूले पनि त्यति धेरै क्लासहरू लिन पाएका छैनन्। जति क्लासमा क्रियाकलापहरू हुन्थे ती जुमबाट त्यति कम सम्भव हुँदो रहेछ। अलिकति यो फेरि इन्टरनेट, अब हाम्रो इन्टरनेट त्यति चुस्त छैन, फास्ट छैन र विद्यार्थी भाइ बहिनीहरूलाई पनि अलिकति गाह्रो भएको अवस्था हो। नत्र नै भाइ बहिनीहरू इक्जामको दौरानमा हुन्थे यो बेलामा।
कति नम्बरसम्म चाहिँ हाम्रो चाडबाडलाई जोडिएर आउने गर्थ्यो?
लगभग 10% जति भनौँ चाडबाडसँग रिलेटेड क्वेसनहरू हुन्थे।
यसमा विद्यार्थीहरूको अन्य विषयवस्तु र यो चाडबाडमा चाहिँ कतिको अन्तर छ लेखनमा, बुझाइमा चाहिँ?
यस्ता क्वेसनहरू विद्यार्थीहरूले निकै राम्रोसँग गर्न सक्छन्, किनकि उनीहरूले यो व्यवहार त उनीहरूले परिआएको क्वेसन पनि हो। जस्तो दशैं मनाएका छन्, तिहार मनाएका छन्, यो बारेमा लेख्यो भने पनि सबभन्दा सहिलो हुन्छ। त्यही भएर किताबी ज्ञानभन्दा व्यवहारिक ज्ञान निकै राम्रो मानिन्छ। त्यस कारणले हामीले कहिलेकाहीँ त्यो प्र्याक्टिकलको रूपमा पनि एउटा प्रोजेक्ट वर्क अर्थात् दशैंको विषयमा कसरी मनायो त्यो लेखेर लिएर आऊ, बिदाको विषयमा यो बिदाहरू कसरी सेलिब्रेसन गर्यौ, दशैं कस्तो भयो, यी क्वेसनहरू पनि हामीले बनाएर पनि दिने गरेका छौँ।
यो भन्दै गर्दा के बुझिन्छ भने जहाँ धेरै प्र्याक्टिकल हुन्छ त्यसमा चाहिँ विद्यार्थीहरू अझै धेरै लेख्न पढ्न सक्ने हुन्छन् भन्ने पनि बुझिन्छ, जसले गर्दा विद्यालयमा प्र्याक्टिकल गराउन चाहिँ अलि धेरै आवश्यक छ भन्ने बुझ्न सकिन्छ।
यो एकदम आवश्यक कुरा। अहिले लगभग 9-10 क्लासमा गणितमा बाहेक सबैमा 75 र 25 को अवधारणा छ। 25 नम्बर प्र्याक्टिकल भनेको त्यसै सोझै विद्यार्थीलाई राखिदिने नम्बर भन्दा पनि त्यो 25 नम्बर केही काम लगायो भने उसले गरेर कामले खोजी गरेर लिएर आउँछ र त्यसको आधारमा दियो भने निकै राम्रो हुन्छ। त्यो उसले त्यो सिप पनि सिक्छ।
अब यो सामाजिक विषयमा पढाइ हुने विषयवस्तुहरू जुन चाडबाडसँग जोडिन्छन्, यसबाट चाहिँ विद्यार्थीहरूले कस्तो खालको संस्कृति सिक्छन्, उनीहरूमा चाहिँ के खालको परिवर्तन आउँछ?
अब चाडबाड भन्दा बित्तिकै विद्यार्थीको सबैभन्दा पहिला बिदा लामो हुन्छ। त्यो बिदामा अलि लामो बिदा भएको बेलामा कहीँ घुम्न उनीहरूका अभिभावकहरूले कतै घुमाउन लान्छन् कि भन्ने हुन्छ। अब मठ मन्दिरमा जाने कुराहरू हुन्छ, देवीपीठहरूमा जाने कुरा हुन्छ। दशैंको सन्दर्भमा हामी नै कालिका मन्दिरहरू जान्छौँ। अनि यसले गर्दाखेरि के हुन्छ, एउटा धर्मले गर्दा त्यो संस्कृतिसँग जोडेको हुन्छ र संस्कारको रूपमा यो परिष्कृत हुँदै गएको छ। तथापि अब धेरै खर्च गर्ने अर्थात् ठूल्ठूलो खर्च गर्ने यी चलनले गर्दाखेरि आम्दानी नहुँदाखेरि अलिकति गाह्रो हुने स्थिति पनि हुन्छ। यी व्यवहारिक पक्षहरू पनि विद्यार्थीले सिकिरहेको हुन्छ अभिभावकको तर्फबाट।
यो दशैं हाम्रो एउटा संस्कृति हो, संस्कृतिसँगै पछिल्लो समय विकृति पनि यससँगै भित्रिरहेको छ। अब तपाईँहरू पढाउँदाखेरि संस्कृतिलाई मात्रै जोड दिनुहुन्छ कि विकृतिलाई पनि जोड दिनुहुन्छ?
हामी दुवै पाटोलाई, यसका सकारात्मक पक्ष, यसका नकारात्मक। नकारात्मक भन्नाले चाड मनाउनु नकारात्मक छैन, तर त्यो सँगै जोडिएर केही प्रवृत्तिहरू बढ्छन्। जस्तो तिहारको सन्दर्भमा जुवा खेल्नु, जुन चाहिँ जुवा खेल्न हुँदैन, खेले पनि मनोरञ्जनको लागि यसो टिको लाउने दिन बसेर बिना पैसा खेल्नु एउटा छुट्टै भयो। तर ठूल्ठूलो जुवाहरू हामीले देखेका छौं, भइरहेका हुन्छन्। यी चाहिँ यसले राम्रो सन्देश चाहिँ दिँदैन, भावी पुस्ताहरूलाई राम्रो सन्देश दिँदैन।
अब दशैंकै कुरा गरौँ। अब दशैंमा अहिले झन् कोभिडले गर्दाखेरि विद्यार्थीहरू घरै छन्। अब केही समय मात्रै जुमको माध्यमबाट या सिकाइ सहजीकरणको लागि भनेर केही समय विद्यालय पुग्ने गर्छन्। अब यो समयमा चाहिँ विद्यार्थीहरूले कसरी दशैं मनाउने, अब यो बेलामा चाहिँ केलाई संस्कृति भन्ने, केलाई विकृति भन्ने?
अब अहिले विद्यार्थीहरूमा सहजीकरणको प्रयास चाहिँ विद्यालयहरूको तर्फबाट भइरहेको छ र धेरै अभिभावकहरू पनि विद्यार्थी भाइ बहिनीहरूलाई आफ्ना मोबाइल अर्थात् ट्याबहरू, ग्याजेटहरू दिएर इन्भल्भ गराइराख्नु भएको छ। अर्को विकल्प पनि छैन, तर पनि चाडबाड त मनाउनै पर्यो। अब चाडबाड मनाएन भने हाम्रो संस्कृति पनि जोगिँदैन र चाडबाड मनाउने हाम्रो संस्कार पनि हो। अब यसका राम्रा पक्षहरू पनि छन्, एउटा मनोरञ्जन पनि हो। अहिले पो हामीसँग मनोरञ्जनका विभिन्न साधनहरू भए। पहिला त सायद रेडियो थियो, रेडियो पनि सबैको घरमा थिएन। मैले सुनेअनुसार रेडियो हुने घर त निकै सम्पन्नको घर हुन्थ्यो। अब त्यहाँ गएर एउटा रेडियो बजाएर सुन्ने, त्यही पनि यो विद्युतीकरणको व्यवस्था नभएको अवस्था र सेलबाट बजाउनु पर्ने, ब्याट्रीबाट बजाउनु पर्ने अवस्थामा निकै गाह्रो भइरहेको थियो। अब अहिले त विभिन्न साधनहरू मनोरञ्जनका आए, टेलिभिजन, इन्टरनेट हैन, सबैबाट मान्छेले सिक्ने कुरो पनि छ। अब चाडबाड मनाउने कुरो त घर परिवारमै मनाउन ठिक होला जस्तो मेरो आफ्नो निजी विचार पनि त्यही हो। किनभने अहिले बढी यताउति हिँड्दाखेरि यो कोभिडको प्रकोप बढेको छ। अब यो पहिला सीमितमा थियो भने यसले अलिकति दायरा बढाउँदै लगेको छ। अब यो समाजमा फैलिँदै गएको छ। अब पहिला पहिला हामी आइसोलेसनको रूपमा स्कुलहरूलाई प्रयोग गर्यौं हैन, अहिले त होम आइसोलेसनको कन्सेप्ट आयो। अब PCR पनि अब सरकारले गर्न नसक्ने अवस्थामा आइसक्यो, किनकि ठुलो लार्ज खालको भयो। अब आफैले गर्नुपर्ने, आफ्नो व्यवस्था आफैले गर्नुपर्ने र कोभिड-19ले गर्दा यो निधन भयो भने पनि त्यसको लागि पनि कार्यविधिहरू आउँदैछ भन्ने मैले सुनेको छु। अब दाह संस्कार गर्ने कार्यविधि पनि आउँदैछ भन्ने मैले सुनेको छु।
यसबाट के सिक्न सक्छन् अब विद्यार्थीहरूले?
अब विद्यार्थीहरूले महामारी समय समयमा आएकै हो। पहिला पहिला हैजा यस्ता महामारीहरू आउँथे, अनि त्यसपछि कोबोला भन्ने आयो। अब गर्दा गर्दै अहिले यो कोभिड-19 भन्ने आयो। अब भ्याक्सिनको तयारी त छ। अब यस्तै भ्याक्सिन आयो भने, खोपको व्यवस्था भयो भने यसले पनि यो रोगबाट पार लाउला भन्ने आशा गरौँ।
हुन्छ, हामी पाठशालाको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
यो कार्यक्रममा बोलाएर बीजेएफएमले दुई चार शब्द यो सामाजिक शिक्षा, चाडपर्व र अहिलेको पुस्ताको बारेमा, अहिलेका विद्यार्थीहरूको बारेमा आफ्नो दुई चार शब्द यहाँ राख्न दिनुभएकोमा बीजेएफएम र पवित्र बहिनीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र मेरा सबै इष्टमित्र, बन्धुबान्धव लगायत विद्यालयको सबै शिक्षक टिमहरू र मलाई चिन्ने, मेरो अरू भूमिकामा पनि मलाई चिन्ने सबैलाई म विजयादशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, हजुरलाई पनि विजय दशमीको धेरै धेरै शुभकामना छ। आफ्नो समय दिएर यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
श्रोता, तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम पाठशाला सुन्दै हुनुहुन्छ। कार्यक्रममा रहेर हामीले यतिन्जेल कुराकानी गर्यौं अमर इंग्लिश आवसिय माध्यमिक विद्यालय अमरापुरीमा सामाजिक विषय पढाउँदै आउनुभएका श्याम सुन्दर लामिछानेसँग। उहाँसँगको यो कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरेको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। त्यसैगरी धन्यवाद प्राविधिक साथी हरि सुवेदीलाई पनि। आउँदै गरेको विजया दशमीको सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै आजको अंकबाट भने म पबित्रा पराजुली बिदा हुन्छु। नमस्कार। तपाईँको यो साता शुभ रहोस्।